चार कक्षामा यम बुद्धको ऱ्याप सुने, त्यसपछि मनभित्र शब्द बुने, सपना देखे आकाश छुने, आज एक्लो छु म मेरो मन रुने, के गरौँ खप्परमा लेखिँदैन, नमरिकन स्वर्ग देखिँदैन, जे लेखेको छ त्यो मेटिँदैन, आज भाग्य खोज्दा घाँटी रेटिँदैछ।
संसारको रीतिरिवाज मलाई किन फालेको, हाम्रो देशको नेता मुला दलालीलाई राखेको, म त देशको शान अनि नाम राख्न आएको, सुरुवात त भर्खर भयो छैन मौका पाएको, मौका पाउन साथै गर्छु कसम छैन ढाँटेको, प्रश्न आयो तैँले जाँदा किन मान्छे मारेको।
मलाई किन फालेको, दलालीलाई राखेको, अनि नाम राख्न आएको, मौका पाएको, फालेको, किन मान्छे मारेको,
अब आयो मेरो पाली, मेरो दिमाग सबै खाली, मलाई सबले दिन्छ गाली, यहाँ बजाइदिन ताली, जान लिएर आइज थाली, मेरो छमा पनि काली, पुराक पुराक ब्याङ ब्याङ गोली फाली, ओ बाली बाली सुनामी सड्का, ऱ्यापको संसारमा पड्काउँदै पड्का, बढी बढी बोली सब भेट्छ से झड्का, अगाडि नबढी दिनदिनै नलडी, हुनेवाला यहाँ छैन केही, समय छिन जिन्दगी बुझेर अगाडि हिँड, आउने छ तिम्रो नि खुसीको दिन, जे जे गरे पनि पाउने हो त्यही त्यही, जिन्दगी भनेको के रहेछ आज म सोचेर बसि नै रहेको छु, गाँजाको चार्जमा 2 बजे राति म मसाना घाट पनि गएको हुँ।
ऱ्यापको संसारमा पड्काउँदै पड्का, भेट्छ झड्का, छैन केही, अगाडि हिँड, खुसीको दिन पाउने हो त्यही राखेको छु, मचान पनि गएको हुँ।
दर्शकबिन नमस्कार। यति बेला तपाईँहरू एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्टको यो पर्दामा म प्रसन्न रिमाल उपस्थित भइसकेको छु भने आज पनि मसँग तिनजना खतरनाक ऱ्यापर हुनुहुन्छ। एकजना ऱ्यापर सुनामीको इन्टरभ्यू हामीले गरिसकेका थियौँ अगाडि पनि, हुन त सबैको इन्टरभ्यू गरिसकेका छौँ। परिचित अनुहार हुनुहुन्छ तिनैजना एमएमएस इन्टरटेनमेन्टको पर्दाबाट। सुनामी हुनुहुन्छ, त्यसपछि सानो ऱ्यापर आर्डेन हुनुहुन्छ, त्यसपछि एन्टिभाइरस होइन भाइरस हुनुहुन्छ, उहाँको पनि गीत धेरै नै रुचाइएको छ। र पछिल्लो समयमा हाम्रो सुनामीको के फुर्याक फुर्याक गीत, फुर्याक फुर्याक गरेर गीत पनि रिलिज भएको छ। यसै विषयमा सम्बन्धित रहेर तिनजना ऱ्यापरहरूलाई पहिलोचोटि एमएमएस इन्टरटेनमेन्टको पर्दामा एकसाथ प्रस्तुत गरेका छौँ। कस्तो लाग्छ कृपया सल्लाह सुझाव प्रतिक्रिया दिनु भने पक्कै पनि नभुल्नु होला। आउनुहोस्, एकदम माया प्रेम तरिकाले स्वागत गर्छु म। सबभन्दा पहिला आर्डेनलाई welcome.
सबैजनालाई नमस्ते। एमएमएस इन्टरटेनमेन्ट हेरिरहनु भएको सम्पूर्ण दर्शकबिनहरूले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
जोड दिएर
Okay Tsunami,
thank you so much MMS entertainment हेरेर बस्नुभएको सबैलाई नमस्ते।
किन एकदम जोक लागिरहेको छ, हाँसेको हाँसेको देखिरहेको छ आज मैले।
अस्तिको कुरा याद आयो क्या,
सही ओके, भाइरसलाई पनि एकदम स्वागत छ र एकदम धेरै धेरै बधाई पनि, किनकि 5 लाख भ्युज पुगेको छ मिस्टर नेपाली गीत।
धन्यवाद सबैलाई, यसरी नै माया गरिराख्नु होला। सबैजनालाई नमस्ते, यति नै भन्न चाहन्छु।
ओके, अलिकति नौलो देखेँ, के नौलो थाहा छ? त्यो यतापट्टि कानमा के खोप्नु भएको थियो?
कानमा आएन नाकमा।
कानमा होइन नाकमा,
त्यो नाकमा अब त्यो चाहिँ उयो हो, अब नाक अब छेडेको, अब जे होस् अब
नाकमा उयो भने
मैले छेडिदिएको फेरि
भाइले छेडिदिएको।
भाइ
हो, साँच्ची हो,
छेडिदिएको, अब जे होस् एउटा नयाँ नौलो निकाल्न होइन, भिडियो अब फेरि आउँछ होइन, खुट्टा नतान भन्ने एकदम खतरा, त्यसको कन्सेप्ट दामी बनाउने सोचमा छेडेको, त्यस्तो नेगेटिभ
मैले भनेकोमा मेरो खुट्टा नतान होइन।
नसम्झिनु होला।
ओके, अब के सम्झिनुहुन्छ? जस्ताको तस्तै प्रतिक्रिया पक्कै पनि दिनुहुन्छ र तिनजनालाई धेरै रुचाइएको छ। वाइबालाई के वाइबा भन्न आउँछ, फेरि वाइबा हुनुहुन्न, मिस गरिरहेको छु अब वाइबालाई। आर्डेनको पनि 1M views पुग्ने लागेको छ इन्ट्रोडक्सन वाइबालाई के अरे आर्डेनलाई पनि धेरै धेरै बधाई।
Thank you guys, सबैजनाले गर्दा आज जस होइन एउटा प्लेटफर्म पाएँ मैले, त्यसको लागि धेरै खुसी छु। ए
ओके, अब चाहिँ हाम्रो सुनामीको गीत सुनौँ न, भर्खर रिलिज भएको छ, ग्रिस खतिवडा च्यानलबाट रिलिज भएको छ, हेरिदिनु होला, सबैले गाउनुहुन्छ है। आर्डेनलाई पनि मनपर्छ त्यो गीत र हामी सबैको मुखबाट त्यो सुनौँ।
हजुर, फ्यान हुनु सुनामी दाइको त होइन, फ्लो त्यस्तो दामी।
ल ल जाओस् न त्यो गीत ल।
ए अब आयो मेरो पाली, मेरो दिमाग सबै खाली, मलाई सबले दिन्छ गाली, यहाँ बजाइदिन ताली, जान लिएर आइज थाली, मेरो छमा पनि काली, पुराक पुराक ब्याङ ब्याङ गोली फाली, ओ बाली बाली सुनामी सड्का, ऱ्यापको संसारमा पड्काउँदै पड्का, बढी बढी बोली सब भेट्छ से झड्का, क्या है लड्का यसका फ्लो इतना दामी, समुद्र नभएको ठाउँमा आउँदैछ सुनामी, म एमएनएमको चेला, एमएनएमको चेला, सारे गम पद निशा सानी थप म गरे ऱ्यापमा नि खेला, मेरो शब्द नै गुरु, मेरो शब्द नै चेला, तैँले गरेको रेला अब परिस मेरो फेला, रात दिन बिहान बेलुका मेरो शब्दलाई खेला, शब्दलाई खेला, यो let's go, यो हो सुनामीको फ्लो, आफ्नो बाटो हिँड्न छोडी खुट्टा तान्नेको मुडमा होइन म त गुडमा हो ब्रो, वरिपरि छमा मेरो खल्तीमा डो, रातभरि ठमेलमा छम्माको साथमा, कति मजा आउँछ छम्मालाई सुताउँदा खाटमा, कमेन्टमा गाली मर्छस् पर्दा मेरो हातमा, म पागल हो भाइ, भिडियो हुन्छ मेरो रातमा।
ऱ्यापको संसारमा पड्काउँदै पड्का, भेट्छ झड्का, क्या यो लड्का यसका फ्लो यता दामी, आउँदैछ सुनामी, म एमिनेमको चेला, एमिनेमको चेला, चेला शब्द नै चेला, है सुनामीको फ्लो को गुडमा हो ब्रो डो
Thank you.
Okay, निकै नै राम्रो गीत छ र हाम्रो नेपालको पहिलो ऱ्यापर गिरीश खतिवडाको च्यानलबाट फुर्याक फुर्याक ब्याङ ब्याङ गीत रिलिज भएको छ, हेर्न सक्नुहुन्छ। र अब चाहिँ आर्डेनको पालि कुन चाहिँ गीत सुनाउने?
यही मेरो धेरै नै छ। मैले जस घरमा अहिले हराएकै कारण नै प्र्याक्टिस हो होइन, मैले प्र्याक्टिस गर्दैछु, पढाइ पनि छ, त्यही कुरा दुइटै म्यानेज गर्दा अहिले म हराइरहेको हो होइन। आज चाहिँ 81 बसन्तपुरमा अब दाइले भेट्नुभयो, यहाँ मैले जबरजस्ती इन्टरभ्यू लिइदिरहेको तरिका अब
जबरजस्ती चाहिँ होइन गाइज, ल हामीले प्लानिङको तरिकाले इन्टरभ्यू लिएको हो।
होइन हो त्यो जबरजस्ती हो, हामीलाई भेट
जबरजस्ती कमेन्टमा दाइलाई गाली दिनु गाइस।
त्यसो भए क्यान्सल गरिदिनु त इन्टरभ्यू
होइन भन्न खोजेको, भेट्दा भेट्दै भेट भयो।
होइन?
ल गाइदिउँ एउटा।
ल एउटा जाओस्,
ए म हराउँदिनँ, चेक this out, म हराउँदिनँ, तेरो धम्की चम्कीले डराउँदिनँ, अँध्यारो बाटोमा कराउँदिनँ, मेरो नराम्रो पाइलालाई बढाउँदिनँ, म बनाउँछु मेरो आफ्नो बाटो, मेरो दहाडदेखि तेरो जान्छ सातो, जब भोक र प्यासले ऊ हुन्छ रातो, शिकार खोज्दा ऊ हुन्छ लाटो, बनाउँछ उसको आफ्नो माटो, यस्ता सङ्घर्ष ठान यो बाघको आश।
ए ओ
ए
सक्यो,
सकेको छैन, गाइदिउँ अझ गाइदिउँ, माया प्रेम लगाइदिउँ होइन।
गाइदिउँ न, गाइदिउँ यार, हानिदिउँ। ओके, अलिकति झ्यारझ्यार भयो कि अलिकति हाइहोला दिल खुल्ला भएन कि?
ए ए
अहिले एकछिनमा गएर चिया कफी खाइदिउँ।
ए ए ए ए ए होइन, चार कक्षामा यम बुद्धको ऱ्याप सुने, त्यसपछि मनभित्र शब्द बुने, सपना देखे आकाश छुने, आज एक्लो छु म मेरो मन रुने, के गरौँ खप्परमा लेखिँदैन, नमरिकन स्वर्ग देखिँदैन, जे लेखेको छ त्यो मेटिँदैन, आज भाग्य खोज्दा घाँटी रेटिँदैछ। यहाँ फाइदाको लागि मात्र काम गर्ने, फोकटको गोजीमा दाम भर्ने, यहाँ नराम्रो कामको लागि अघि सर्ने, राम्रो कामको लागि पछि पर्ने, जब देखिँदैन भाग्यको रेखा घाँटी सेरी झुन्ने र मर्ने। म अघि सर्दा पछि पर्छु, मेरो लक्ष्य नजिक, म एक्लै लड्छु, म एक्लै आएको हो एक्लै गर्छु, बरु मर्न परे पनि मरिदिन्छु, तर मर्नु अगाडि केही गरिदिन्छु। ए
ओके, यो गीत आउँदैछ है,
आउँदै होइन, यो चाहिँ फ्री स्टाइल हो, यो होइन निकाल्न परे पनि अब जुन गीत निकालिदिने हो।
निकालिदिउँला।
अब मेरो धेरैहरू गीत छ, एउटा सुनाइदिन्छु होइन। टिकटक क्विनहरूलाई चाहिँ यो खतरा हो होइन। मैले गरेँ सङ्घर्ष दिन र राति, सेलिब्रेटी बन्नलाई टिकटक नै काफी, एउटा गीत लेख्दैमा तर्सिँदैन हात्ती, म भिरालोमा छु मलाई पुग्नु छ माथि, त्यसैले बन्छु म आँटी, जो खुट्टा तान आउँछ त्यसको चिरिदिन्छु छाती, त बाँचिरहेको छ फुर्तीमा नेफपको कुर्चीमा, नलगा आँखा त बलवान जाठा, म सानो झिङ्गा हेर्दिनँ ढालिदिन्छु रागा, मेरो पारा चाहिँ छुट्टै, रेसप चाहिँ नासा मलाई 2-3 थाहा छैन, एकारो बासाको राजा हो म, बाजा त हँ जसले नि बजाउँछ हिपहपमा छिरेसी, जसले नि तताउँछ पारा।
सही हो।
यहाँ के भइरहेको छ मेरो फ्लो आगो पनि गइरहेको छ, ए यहाँ के भइरहेको छ मेरो फ्लो आगो गइरहेको छ।
ए
इन्ट्रोडक्सन, ए स्याट आउट इन्ट्रोडक्सन।
ओके, दामी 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 है। अलिकति यो सिरियस देख्दाखेरि कता कता यो इन्टरभ्यू नि खल्लो भएको फिल गरिरहेको छ। आफू त हाइब्ला दिलखुल्ला मान्छे पर्यो गाइज होइन। सुनामी सिरियस पुरै त्यो खरानी, के खरानी
कन्डो खरानी।
तिम्रो हटाउनु न यार।
ओ
त्यो गीत रिलिज भइसकेपछि किन गोजीमा हात हालेर पुरा चिल पारामा बसिरहनु भएको छ? What do you mean bro?
होइन, भाइहरूको ऱ्याप सुनिरह।
यो भएन कि अलिकति सिरियस भएको छैन। गीत रिलिज हुनुभन्दा अगाडि पब्लिसिटीमा चाहिँ पुरै फुर्याक फुर्याक थियो, अहिले चाहिँ के भयो?
होइन होइन होइन, ऱ्याप सुनिरह मैले
खुर्याक खुर्याक होइन, ब्याङ ब्याङ गोली फाली
अरे भाइ, यो बोली पनि के भएको नुन खाएको कुखुराको जस्तो यस्तो हो।
भाइहरूको ऱ्याप सुनिरह भने।
आउनु पऱ्यो नि त, फ्लो आउनु पऱ्यो नि त दामी। अब भाइरसको पालि है, भाइरसको पालि गाइज है। मिस्टर नेपाली हेरिदिनु होला।
भाइरस है, ऱ्यापको भाइरस।
अब भाइरसको गीत सुन्छौँ एउटा हामी, जाओस् सर।
मिस्टर नेपाली त सबले सुनिसक्नु भयो होला।
होइन, पहिला मिस्टर नेपाली नै सुनौँ न, हाम्रो आरडीले पनि साथ दिनुहुन्छ।
ए ल ठिक छ, बिचको लाइनदेखि हानिदिन्छु।
ए
सबैलाई समेटेर लेखेको छ, अगाडि पनि भनिदिएको छु। संसारको रीतिरिवाज मलाई किन फालेको, हाम्रो देशको नेता मुला दलालीलाई राखेको, म त देशको सान अनि नाम राख्न आएको, सुरुवात त भर्खर भयो छैन मौका पाएको, मौका पाउन साथै गर्छु कसम छैन ढाँटेको, प्रश्न आयो तैँले जाँदा किन मान्छे मारेको, निर्मलाको हत्या भयो पाप किन बच्चीलाई, छैन माफी हाम्रो देशमा बलात्कारी कैदीलाई, बिचरीको ज्यान गयो फाँसी दियो कैदीलाई, खुले आम हिँड्छ मुला चेली बेटी बिगार्छ, 3 महिना राख्छ अनि जेलबाट निकाल्छ, छुटकारा चाहिँ मिलो यहाँ देश बेची खानेलाई, चलाइदियो सजाय चाहिँ रवि
मलाई किन फालेको, दलालीलाई राखेको, अनि नाम राख्न आएको, मौका पाएको, फालेको, किन मान्छे मारेको, कैदीलाई कारी कैदीलाई कैदीलाई बिगार्छ, जेलबाट निकाल्छ, देश बेची खानेलाई
ओके
छानेलाई।
लामिछानेलाई। अनि
ओके, यो चाहिँ मिस्टर नेपाली गीत थियो, निकै रुचाइएको छ। एक महिनाको अन्तरालमा एमएमएस इन्टरटेनमेन्टबाट चेक गर्न सक्नुहुन्छ। 5 लाख भ्युज पुगिसकेको छ र अझै धेरै भ्युज जाओस् हामी कामना गर्छौँ र राम्रो मान्छेहरू, राम्रो ट्यालेन्टेड मान्छेहरू पक्कै पनि अगाडि बढ्नुपर्छ। अब अर्को गीत कुन चाहिँ तपाईँको आउँदैछ?
यो खुट्टा नतान भन्ने एउटा गाना आउँदैछ होइन मेरो। त्यो गाना चाहिँ एकदम अब सबैजनालाई खुट्टा नतान भन्ने बित्तिकै अब आरबीको नेगेटिभ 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 फिल हुन्छ होला।
आरबी रेकर्ड्सबाट आउँछ होइन।
अब खुट्टा नतान भन्दा अब त्यहाँ नेगेटिभ वर्डहरू छ जस्तो त्यस्तो छैन। मैले चाहिँ एउटा सबैलाई होइन हुन्छ नि एउटा इन्सपिरेसन दिएको छु क्या, अरूको खुट्टा नतानेर अगाडि बढ एकछिन दाइ भन्न दिनु, अगाडि बढेर अगाडि बढेर अगाडि अब आफ्नो भरमा अगाडि बढ क्या, खुट्टा तानेर कहिले अगाडि बढिँदैन।
ल जाओस्। डेफिनेसन लामो थियो भने मलाई के थाहा।
लास्टको भाग सुनाइदिन्छु म। पर्खिन किन ओए खुट्टा तान्छेस् मेरो किन ओए, बसिरहेको छु सानो घरमा खाना मेरो खोइ, हिजोसम्म मुसा थिए आज बने गोइ, I am happy because I am struggling boy.
ओ
यो
पर्खिन छोड्दे भाइ अगाडि बढ, भोलि कहिले आउँदैन सबैलाई भन, दुनियाँको अगाडि त कहिले नझुक्नु, कहाँदेखि आएको होस् कहिले नभुल्नु, परिस्थिति अनुसार यहाँ सबलाई मेटाउँछ, प्रश्न हो जिन्दगी यार उत्तर भेटाउँछ, बिना हारको भन यहाँ कसले चेताउँछ, there was a God man बाटो देखाउँछ, आफै दुःख भोग्छस् त खाना किन खोज्छस्, मतलबी दुनियाँमा मलाई किन टोक्छस्, एक दिन त सोध्छस् त एक स्टेप लड्छस्, आफ्नो काम गरिआएर तनी माथि चढ्छस्, गरी मात्र हेर साला जे नि गर्न सक्छस्, पर्खिएर बसिस् भने यत्तिकै त मर्छस्, छोड्दे अब गाँजा तान बरु सिक एउटा गीत आफ्नो दामी फाल्न, गल्तीलाई टाल्न खानालाई बाँड्न, भोके बस तर मेरो खुट्टा नतान्न, सपना देखेको थिइस् अब पुरा गर, थाहा छैन मलाई मेरो नाम थर, अब गाह्रो भो भोलि बिक्छ कहाँ यो लाटोको, म खाते हो त्यही बाटोको, तर यही लाटो आज बाटो भो, यही लाटो आज बाटो भो।
ओए अलिकति यता आइदिनु है, क्यामेराबाट को गयो को निस्क्यो भन्ने कुरै बुझिनँ मैले। एकदमै फुर्याक फुर्याक ब्याङ ब्याङ आइरहेको रहेछ होइन। अब सुनामीको सुनौँ न, यो सुनामीको अलिकति भएन कि आजको यो पारै मलाई लास्ट चित्त दुख्यो कि ब्रो।
ला सुनामी ब्रो हान्यौँ
होइन होइन,
तरिका हो, तरिका हो,
तरिकामा असार 1 मेरो बर्थडेको दिन
ल कुन दिन त दाइ? ल
त्यो
हान्यौँ।
ए जान निक्ल
सुनिसक्यो, धेरैले
ल ल
तिम्रो भारतको चिन,
सुनिसकेको छ त्यो गीत होइन, परिचय।
त्यसो भए अर्को
अब कुनै नयाँ सुनौँ न, कुनै नयाँ आओस् सुनामीको फ्लो दामी, हामी मान्छे हामी नामी होइन, भइदिन्छ हरामी।
मलाई 454
ए
यो गोजीमा हात हालेको पक्कै पनि सुहाएन ब्रो, म जोस आएन क्या ब्रो यार।
आउँछु तिम्रो एक चढ्छु खाटो नि के थियो नि त्यो।
ल ए ल, के छ नि बेला? ए त्यही हान्ने नि।
होइन, नयाँ चाहियो बस।
ए फ्रिस्टाइल है त।
ओके
ए ए इन्स्टाग्रामको बारेमा ल।
ल के
ए गफ गरी रातभरि इन्स्टामा, मेरो जीवन छ बिमार किस्तामा, तिम्रो फोटो हेरेरै ठिस भा म, मैले म्यासेज गर्दा त थिस कहाँ, नाच्यो केटा नाच्यो बिस्तारै नाच्दैछ है, मैले भनेको फोटो इन्स्टामा पठाएको खोइ, ए नाच्यो केटा नाच्यो बिस्तारै नाच्दैछ है, मैले भनेको फोटो इन्स्टामा पठाएको खोइ। यति नै ल।
ओके दर्शक पनि हामी यही भन्न चाहन्छौँ, ऱ्यापले पनि एउटा समाज बदल्न सक्छ, ऱ्याप पनि राम्रो हुन्छ र ऱ्यापले पनि एउटा हुन्छ नि सबै कुराहरू सचेत बनाउन सक्छ भन्ने हाम्रो धारणा हो र हामी यही तरिकाले अगाडि बढिरहेका छौँ र नयाँ नयाँ ऱ्यापरहरूलाई हामीले तपाईँहरू माझमा पब्लिसिटी गरिरहेका छौँ। तपाईँलाई कस्तो लाग्छ एमएमएस इन्टरटेनमेन्ट हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, यतापट्टिको बेल आइकनलाई पनि बजाइदिनु होला। हामी विशेष लुकेर रहेका नयाँ प्रतिभालाई तपाईँहरू माझमा जहिले पनि ल्याउने काम गरिरहेका हुन्छौँ। र अब अझ आजको यो प्रस्तुतिमा चाहिँ हामी अन्तिम अन्तिममा छौँ। अब एकवटा ऱ्याप सुन्छौँ, त्यसपछि आजको यो प्रस्तुतिबाट हामी बिदाबारी हुन्छौँ। अब फेरि आर्डेनतर्फ लाग्छौँ। आर्डेन, अब कुन चाहिँ ऱ्याप सुनाउने?
ये चेक this out है, यो थोरै फ्रिस्टाइल हान्थिन्छ है त। आज तिम्रो तस्बिर आज मेरो मनमा भारी, मलाई अङ्कल नभन मेरो आएको छैन दारी, उसको सोच छ डक्टर ऊ चाहिँ मनकारी, उसको बाउ सरकारी, उसलाई पिज्जा चाहिन्छ ऊ खाँदिने तरकारी, तर मेरो मन सराबी, म मनबारीको राजा तिमी चाहिँ रानी होइन। सुन न सानी, म नेफपको राजा तिमीलाई बनाउँछु रानी होइन। तिर्खा लाग्यो अब खान्छु म पानी, आएको छु म बसन्तपुर, मेरो दिन भइरहेको छ झुर, एमएमएस इन्टरटेनमेन्टबाट दिँदैछु म इन्टरभ्यू होइन।
अनि घर गएर खान्छु भातसँग घिउ।
त्यही घिउ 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 खाँदा खाँदा आर्डेनको सुकिसक्यो जिउ होइन।
अब मेरो फ्लो आएको, ऱ्याप चाहिँ के दिउ दिउ, अब सुकिसक्यो जिउ होइन। अब घर गएपछि रोप्छु म मुलाको बिउ
बसन्तपुरमा छैन नि पानी, पानी खान हामी अब कता जाने होइन?
होइन, जानी सानी सानी नानी नानी पानी पानी जवानी।
ओके, अब हामी भाइरसको एउटा गीत सुन्छौँ। भाइरस कुन चाहिँ गीत सुनाउने?
कान्छीको बानी अनि रमाइलो ठाउँ, छम्माको मुख हेर्न जहिले नि पाऊँ, कान्छीको मुखमा त पिम्पलको घाउ, लैजान्छु घुमाउन नलजे आऊ, कोरिया कि जापान कुन देशमा जाने, मोमो र पुच्कानी विदेशमा खाने, लाउरेको छोरा ऊ खतरा छ, बबाल छ ऊ त भन्दा त, साइको भएछ कान्छी उसलाई शाहरुख खानले नमस्ते गर्दा त।
ओके ल, दामी दामी।
ए
तपाईँ क्यामेराबाट हट्नुभयो भने फेरि मैले को आउँछ को जान्छ भनिरहेको छु, फिक्स मात्रै क्यामेरा छ। अब हामी अन्तिममा छौँ। अन्तिममा अब फुर्याक फुर्याक कुन चाहिँ सुनाउने?
फुर्या फुर्या क्या ब्याङ ब्याङ गोली फाली
अब म होइन फर्स्ट परिचय नै सुनाउँछु अलिकति है, ल अलिकति मात्रै सुन्ने।
ओके, परिचय नै सुनाऊँ ल, अलिकति मात्रै सुनाऊँ,
ए
अलिकति अलिकति अझै यता नजिकै। हामी एकचोटि माया प्रेम टाढा भए पनि माया प्रेम घट्छ क्या।
नजिकै छ, नजिकै छ, नजिकै छ भाइहरूसँगै छु ल।
ल जाऊ।
दिमागमा कुराने सोचेर सपना बोकेर हिँडिरहेको छु म दिनदिनै, ए अगाडि नबढी दिनदिनै नलडी हुनेवाला यहाँ छैन केही, समय छिन जिन्दगी बुझेर अगाडि हिँड, आउने छ तिम्रो नि खुसीको दिन, जे जे गरे पनि पाउने हो त्यही त्यही।
छैन के अगाडि हिँड, खुसीको दिन पाउने हो त्यही त्यही
जिन्दगी भनेको के रहेछ आज म सोचेर बसि नै रहेको छु, गाँजाको चार्जमा 2 बजे राति म मसाना घाट पनि गएको हुँ, कुरा सुन्दैको यहाँ सबजना साइको, म कहिले नि रिसाउन सधैँ हायो, धोका दिनेलाई सधैँ बाह्यो बाह्यो बाह्यो।
राखेको छु म जानु पनि गएको हुँ, सधैँ आयो सधैँ बाह्यो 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 बर्थडेको दिन जानु नि सक्छु म भारत र चिन, लेखेर दिन दिन टुम्मा
ए असार 1 मेरो बर्थडेको दिन, जान नि सक्छु म भारत र चिन, फोटो नि हालेछौ लेखेर 3, गीत लेख्दा बिते यहाँ कति पो दिन, सबजना हिँड यो बाटोमा, मैले ऱ्याप हाने देखेर बच्चा बच्ची सबजनाको यहाँ सातो गा सातो गा, विस गर्ने जतिलाई धन्यवाद, नगर्नेकोबाट झन् व्यापार, ऱ्याप हाने रहने हो चढ्ने कार, खनालको छोरो निकालिदिन्छु ज्वरो, ठुलो कुरा गरिस् भने भेट्छ से दरो, ऱ्याप मेरो घर हो बलेको आगो त कमिला भाइ, म जङ्गली बाघ, जिन्दगीभरि नि ऱ्याप मात्र हानी, बिहानदेखि बेलुकासम्म चुरोट्ने तानी, सोचेको सोचेमा कुन बाटो जानी, आफैले आफैलाई वरिष्ठ ठानी, खानु छ पानी, ऱ्यापर ऱ्यापर यहाँ आजकल त जानिले ठिकै छ पारा यहाँ सबैको दामी, आयो सुनामी दौडी दौडी सबजना भाग, लागेको लागेछ शरीरमा दाग, तँ परिस करेक्ट म परे नाक।
यहाँ सातो गा सातो गा धन्यवाद जन व्यापार चढ्ने कार निकाल्दिन्छु ज्वरो रिस मेरो मिला भाइ म जङ्गली बाघो खानी चुरोट तानी कुन बाटो जानी खानु छ पानी दामी आयो सुनामी दौडी भा शरीरमा दाग म परे नाक
Thank you.
Okay well, उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र भिजिट नेपाल 2020 को उद्देश्य लिएर हामी यति बेला निकै नै राम्रो ठाउँ काठमाडौँको बसन्तपुरमा छौँ र भिजिट नेपाल 2020 अवलोकन गर्नलाई सम्पूर्ण आइदिनु होला। बसन्तपुरदेखि धेरै नेपालको मनोरम ठाउँहरू घुमिदिनु होला भन्न चाहन्छु।
टौडा।
र अन्तिममा छौँ, अन्तिममा छोटो सर्टकट एकदम माया प्रेमवाला के भन्नुहुन्छ?
कमेडी हानिदिन्छु त एउटा।
कमेडी, तपाईँ कमेडी पनि गर्नुहुन्छ?
नोकियाको मोबाइल नै बोक्दैछु म, फ्री स्टाइल नोकियाको मोबाइल ल, नोकियाको मोबाइल नै बोक्दैछु म, 200को मोडल बोकेको हो मैले पहिले होइन गाइज।
ल
नोकियाको मोबाइल नै बोक्दैछु म, नोकियाको मोबाइलमा रम्दैछु म, 200को मोडलमा ओरिजिनल फ्रेम, बबाल छ बाउन्स अनि सर्पको गेम।
ओके, अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई?
सब हजुरहरूले माया गरिदिनु भयो, एकदमै खुसी लाग्यो। अब यसरी नै माया गरिदिनु होला। अर्को गाना पनि मेरो आउँदैछ होइन छिट्टै, एकदम साथ सपोर्टको खाँचो छ, त्यही भन्न चाहन्छु। अनि एमएमएस इन्टरटेनमेन्ट सब्सक्राइब प्लस मेरो च्यानल कुशल खत्री म्युजिक भनेर सर्च गर्नु, मेरो आउँछ, मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला, यति नै भन्न चाहन्छु।
ओके, आर्टिन अलिकति बढ्नु भएको रहेछ पहिलाभन्दा दाईहरू सँगसँगै, के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा म एउटा ऱ्याप सुनाउँछु, त्यसपछि बल्ल है त।
ओके,
ओके,
ए check this out.
9 वर्षमा मैले
त्यो होइन, जस मेरो आउनु लागेको गीत है।
पानी छम्किनु पर्ने आउनुलाई
हामी चिल पारामा ऐ सुन छ दारामा, मोटरमा होइन कान्छी चढाउँछु कारमा।
ए अँ चिल।
ऐ चिलमा म त गाँजा तान्छु, चिलमा म त बाजा हान्छु, चिलमा म त खाजा खान्छु, अनि चिलमा धुवा साथ लान्छु, चिलमा जब हात काट्छु पैसाको मुख हेर्दा लाजु मान्छु, तिम्रो लागि कान्छी बनिदिन्छु डक्टर हाम्रो कार होइन हुन्छ हेलिकप्टर जब ट्रिपमा मलाई लाग्यो चक्कर, अनि कान्छीसँग भयो मेरो टक्कर, तिमी चिन्ता नगर है पैसाको बरु चिन्ता गर पैसाको, अब अलिकति ढिलो भइसक्यो ऐ जवानी अर्कोले लैसक्यो, तर बाल हो यो सालको तेरो दाइ हो राजा अब बजाउँछ बाजा, चिलमा सधैँ तान्छ गाँजा, ऐ चिलमा सधैँ तान्छ गाँजा, हामी चिल पारामा ऐ सुन छ धारामा ऐ मोटरमा होइन कान्छी चढाउँछु कारमा।
ए हे
र I miss my friend वाइबा है, ऊ अहिले यहाँ छैन र
कमेन्टमा आउन सक्छ, सँगै एक्लै इन्टरभ्यू गरेर पनि आर्टिनलाई गऱ्यो भने वाइबाई खै, वाइबाईलाई गऱ्यो भने आर्टिन खै, पक्कै पनि आउँछ
होइन यस आज चाहिँ म अब पुरै मास्क लाएर हिँडिरहेको थिएँ होइन, दाइ पनि मास्क लाउनु भएको थियो, उहाँ पनि मास्क लाउनु भएको थियो होइन, म पनि मास्क लाएर हिँडिरहेको थिएँ।
सबैले सम्झेको छ। साउट आउट टु वाइबा भाइ। त्यही त
मास्क चाहिँ अब फेमस भएर होइन धुलाउँछ भनेर लगाएको होइन, लगाइरहेको थिएँ। यस्तो आउनुभयो क्यामेरा बोकेर यस्तोरी क्या होइन, ब्राङ ब्राङ गोली फाली जस्तो दाइ। अनि interview गर्यो।
भाइ। अन्तिममा okay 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 अलिकति आर्टिन थाहा छ नि त। ओके त के भन्नुहुन्छ सुनामी अन्तिममा?
एमएमएस इन्टरटेनमेन्ट हेरेर बस्नुभएको
म अन्तिममा एउटा कुरा भन्छु, एकचोटि म अन्तिममा एउटा कुरा भन्छु क्या प्लिज क्या दाइ, एउटा अन्तिममा कुरा
एकछिन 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 पहिला
होइन, भाइलाई दिनु होला भाइलाई।
भन्छु होइन। डिस्क्रिप्सनमा चाहिँ हाम्रो इन्ट्रोडक्सन अनि गो मिस्टर नेपाली र ब्याङ ब्याङ गोली फालीको लिङ्क आउँछ, सबैजनाले हेरिदिनु होला र हाम्रो मन परे लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है।
मिस्टर नेपाली
र इन्ट्रोडक्सन होइन, 9 वर्षमा मैले रोजेको ठाउँ, शीर्ष ठाडो मेरो आर्डेन हो नाउँ, मनको ढोका म खोलिरहेको छु, हातमा छ कलम, शब्द म कोरिरहेको छु, एउटा हातमा खुकुरी अर्कोमा हकी। मेरो जस हजुरहरूले रुचाइदिनु भएको गीत हो होइन, दुईवटा सङ थियो त्यही पनि इन्ट्रोडक्सन चाहिँ ए बब्बाल गयो सबैको लागि होइन। त्यो सागर दाईको पोज हो गाइस, फेरि नराम्रो नठान्नु होइन, अलिक जिस्किनु पनि पर्छ, यो चाहिँ अलिकति ऱ्यापर भएपछि एक्टिङ गर्न सक्नुपर्छ होइन।
एमएमएस इन्टरटेनमेन्ट हो नि त।
एमएमएस इन्टरटेनमेन्टले आज मलाई दिनुभयो इन्टरभ्यू
अझै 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 यो पारा जब आर्टिन र वाइबा सँगै भइसकेपछि चिल पारामा छुट्टै पारा आउँछ होइन।
होइन होइन क्या
अन्तिममा के भन्नुहुन्छ तपाईँ?
एमएमएस इन्टरटेनमेन्ट हेरेर बस्नुभएको सबैलाई मेरो नमस्ते, अनि हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
ओके अलिकति प्रेसर, ओके छोड्ने भन मलाई आज ऱ्यापरहरूले।
अनि लास्टमा एउटा ऱ्याप सुनाउँछु म है। ए ए ए ए मैले बाल्दा काँटी धुवाँ फाल्दा माथि किन पोल्छ छाती भन्न मेरो साथी खाने गर्छु राति एउटा भाले काटी आफ्नो घरमा घरमा छेउमा राखी डियर नकराउन बिर्सिदिएर अब के भन्ने।
ओके ओके ठिक छ। यो टिजर मात्रै हो, टेलर आउन बाँकी छ र गीत आउन बाँकी छ। र तपाईँलाई म के सल्लाह सुझाव दिन्छु भने अलिकति जीवन जल पानी खानु होला, नुन पानी पनि खानु होला होइन, चिनी पानी घोलेर अलिकति सिरियस देखिरहेको छु, अलिक जोस आओस् है।
होइन मलाई सन्चो छैन, त्यही भएर हो, केही भएको छैन, त्यत्तिकै सम्झना भयो, त्यत्तिकै सम्झना भइदिएर
के भएको तपाईँलाई? तपाईँलाई पनि सन्चो नहुने हुन्छ? त्यत्तिकै पनि सन्चो हुँदैन?
खरानी
खै।
फेरि मैले फेरि अस्तिको जसरी 20-10वटा लुगा सुक्न कति बेर लाग्छ त्यो सोध्नु। ओके आर्टेनलाई अन्तिममा क ख ग घ आउँछ भनौँ त एकचोटि।
आउँछ ए त्यो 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 क ख ग घ ङ होइन, अनि च छ ज झ य ट ठ ड ढ अ प फ ब भ म,
अँ जाओस् जाओस्
अनि त्यो के थियो भने
भरे पढेर भन्छु।
भरे अर्को इन्टरभ्यूमा, ओके अर्को इन्टरभ्यूमा एबिसिडी क ख ग घ सबै भन्नुहुन्छ।
एबिसिडी चाहिँ भन्छु म है। अर्को इन्टरभ्यू
र thank you so much तिनजनालाई।
एबिसिडी त म खरेर भनिदिन्छु नि।
तपाईँहरूको गीत एकदम बम्पर होस्, धेरैभन्दा धेरै राम्रो भ्यू जाओस् होइन।
ए दा एउटा कुरा भन्छु, ए अस्ति यो के अरे
अन्तिम भन्दा भन्दै
भिटेन दाईलाई त उयो के अरे त्यो बारेमा खोइ के के भएको थियो, नराम्रो कमेन्ट आयो। त्यस्तो पोजिटिभ, म भिटेन दाईको एकदमै ठुलो फ्यान हो होइन, त्यस्तो नसोचिदिनु होला होइन।
ए।
हामी सबैजना
होइन म पनि आएको छु, मैले पनि भनेको थिएँ त्यसरी पब्लिकमा मुख छोड्नु चाहिँ हुन्थेन, अझै राम्रो हुन्थ्यो भन्ने मात्रै कुरा हो।
त्यो कुरा नगर्नु दाइ होइन, त्यो बितेको कुरा गयो होइन। म पनि एकदमै ठुलो फ्यान हो, त्यस्तो नगयो नसम्झिनु मैले भनेको छु होइन। समीर घिसिङ गयो मुला जेलतिर छिर्नु, अब कहाँबाट ल्याउनु पैसा धरौटी तिर्नु क्या, अब जेल छिरो होइन।
त्यसलाई पनि डिस भन्नु भएन।
त्यसरी मैले पोजिटिभ भाइबमा भनेको, त्यसरी सम्झिदिनु होला, त्यही भन्न चाहन्छु।
ओके नेगेटिभ नसम्झिनु होला, म पनि भिटेनको सबैभन्दा ठुलो फ्यान चाहिँ म हुँ। आजको लागि thank you so much तिनजनालाई, बाई बाई।
ओके।